हुँदैन। एउटा सोनारले गहना बनाउँछ, तर त्यो ग्राहकको मन कस्तो हुन्छ भन्ने कुरा थाहा पाउँदैन, किनभने उसले विभिन्न डिजाइनमा बनाउँछ। मैले भन्न खोजेको कुरा के हो भने, लेखकलाई लेख्नको लागि, कविलाई आफ्नो भावना अभिव्यक्त गर्नको लागि कुरेको बेलामा जे जस्तो जसरी जहाँबाट आउँछ उसले व्यक्त गर्छ। तर समीक्षकले चाहिँ के गर्नु पर्यो, समीक्षकको आफ्ना बाध्यता हुन्छ। ती बाध्यताहरू के हुन्छ भने निश्चित एउटा प्राविधिक फर्म्याटहरू हुन्छन्, निश्चित उसका विधिहरू हुन्छन् र उसले आफ्ना मनमा लागेका कुराहरूलाई मात्र त्यहाँ भन्छ, आम रूपमा लागेको विषय भन्न सक्दैन। त्यसकारण मलाई के लाग्छ भने अग्रभागमा बस्नुभएका सम्पूर्ण कविमन र कवि सावित्री श्रेष्ठलाई जे जे लाग्यो, जे जे सुन्नुभयो, जे जे बुझ्नुभयो, त्यो तपाईँहरूकै कुरा हो। तर मैले जे कुरा भन्छु त्यो मेरो कुरा। त्यसकारण मेरा सबै कुराहरू सहमति असहमति हुन पनि सक्छन्, नहुन पनि सक्छन्। त्यसकारण समीक्षक एउटा निरपेक्ष साहित्यको चिरफार गर्ने एउटा प्राणी। त्यसकारण चाहिँ मलाई के लाग्छ भने सावित्री श्रेष्ठको आज जुन 12वटा कविता यहाँ प्रस्तुत भयो, मैले उहाँलाई व्यक्तिगत रूपमा चिनेको थिएँ, नाम सुनेको थिएँ। मेरो दुईवटा आर्टिकल उहाँले अक्षयलोकमा छापिदिनु भएको रहेछ। मैले पछि अन्तैबाट बेलायतमा बस्ने कृष्ण बजगाई मार्फत मैले थाहा पाएँ। नियात्रा साहित्य सम्बन्धी इतिहासको एउटा लामो श्रृङ्खला थियो, त्यो उहाँले छापिदिनु भएको रहेछ। मैले पछि उहाँलाई त्यति बेला मात्रै मेरो उहाँको सम्पर्क, पर्सनली मैले उहाँसँग भेटघाट थिएन। र उहाँको अहिले यहाँ हाम्रो राजन सरले भन्नुभयो कि उहाँको
आइरहेको छ।
उहाँको चाहिँ करिब करिब 14-15वटा कृतिहरू उहाँले प्रकाशित गरिसक्नु भएको रहेछ र मैले त्यो कृतिहरू कुनै पनि पढ्न पाएको छैन। त्यस कारण मैले त्यसमा सरी, मैले नपाएको पनि हुन सकला, अब मेरो चासो त्यतातिर नपुगेको पनि होला। र यद्यपि कविताको सवालमा उहाँले जुन कुराहरू राख्नुभएको छ, प्रस्तुत गर्नुभएको छ, त्यसमध्ये मैले उहाँले यहाँ गद्य कविता प्रस्तुत गर्नुभएको छ, त्यसमध्ये एउटा मुक्तकीय शैलीको कविता प्रस्तुत गर्नुभएको छ। पद्य कविता यहाँ छैन। र गद्य कविताका केही सीमाहरू छन्। गद्य कविता जसले जे लेख्यो त्यो गद्य कविता हुँदैन। गद्य कविताका पनि आफ्ना मान्यताहरू छन्। पद्य कविताका जसरी शास्त्रीय दृष्टिकोणहरू छन्, त्यसै गरी गद्य कविताका पनि आफ्ना दृष्टिकोणहरू छन्, मान्यताहरू छन्। र त्यो गद्य कविताको मान्यता चाहिँ विशेष गरी भाषा वैज्ञानिक प्रविधिसँग त्यसको औचित्य जोडिएको हुन्छ। त्यसकारण चाहिँ हरेक लेखकले बुझ्नुपर्छ कि भूपी शेरचनले लेखेको कविता किन शक्तिशाली छ, मोहन कोइरालाले लेखेको कविता किन शक्तिशाली कम छ। तर भूपी शेरचनले लेखेको कविता लयबद्ध बढी छ, प्रखर छ, प्रभावकारी छ, तर बौद्धिकता अलिक कम छ। मोहन कोइरालाले लेखेको कविता किन बढी बौद्धिक छ? यी कुराहरू हामीले बुझ्नु जरुरी छ र लेखकले पनि त्यतातिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। तर यहाँ प्रस्तुत भएका 12वटा कविताहरूमध्ये मैले यहाँ एउटा कविता चाहिँ मैले यहाँ नाम मैले टेबल भएको भए सजिलो हुन्थ्यो।
उ त्यो माथि राख्नु, माथि राख्नु, माथि राख्नु डाक्टर साहब, उ त्यो माथि राख्नु न, त्यसमा हो, त्यहाँ माथि।
होइन, ठिक छ, ठिक छ, होइन, ठिक छ। एउटा कविता चाहिँ एउटा कविता चाहिँ जस्तो यथार्थको आँसु है, यथार्थको आँसु भन्ने जुन कविता छ, उहाँले यो कवितालाई मुक्तकीय शैलीमा उहाँले प्रस्तुत गर्नुभएको छ। र यो मुक्तकको प्रणाली अनुसार चार अक्षरको स्टेन्जामा, प्यारामिटरमा पछाडिको जुन अन्त्यानुप्रास छ 1 2 4 को जुन 3 होइन 4 को जुन अन्त्यानुप्रासको जुन प्रणाली छ, त्यो प्रणालीलाई उहाँले यहाँ प्रस्तुत गरेर यथार्थको आँसु भनेर प्रस्तुत गर्नुभएको छ। र यो चाहिँ योगाजीले यहाँ गाउनुभयो, भन्नुभयो। र यो कविता छ, यसलाई मुक्तकै भनौँ, मैले चाहिँ मुक्तकै भन्छु। यसमा चाहिँ उहाँको एउटा यथार्थ जीवनमा नै आफ्नो पीडा, वेदना, उहाँले चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ। र मुक्तकको चाहिँ एउटा हाम्रो मान्यता के छ भन्दाखेरि अब विभिन्न कोणले लेखिन्छ, वेदना पनि लेखिन्छ, पीडा पनि लेखिन्छ, तर अचेल अलिअलि मुक्तकको गोरेटो चाहिँ व्यङ्ग्यतिर अलि बढी प्रभावित भएको छ। यद्यपि उहाँको यो कवितामा व्यङ्ग्यभन्दा पीडा र वेदना चाहिँ बढी प्रखर रूपमा आएको छ। र बाँकी अरू सबै कविताहरू चाहिँ के अरे गद्य लयमा छन् र ती गद्य लयका केही मान्यताहरू मैले भाषा वैज्ञानिक अथवा शैली वैज्ञानिक भनौँ, शैली वैज्ञानिक दृष्टिकोणले कविताका गद्य कविताका केही मान्यताहरूको बारेमा मैले बताउन चाहन्छु। उहाँका जति कविताहरू यहाँ पढिएका छन् ती सबै कविताहरू सामान्य अर्थका छन्, सरल छ तपाईँहरूलाई बुझ्न, पाठकलाई बुझ्नको लागि, श्रोतालाई बुझ्नको लागि। तर यसले बौद्धिक उचाइमा पुगेर बौद्धिकताभित्रको अनेकार्थी भाव र प्रसङ्गहरू खोज्ने कुरामा चाहिँ यसले अलिक कम महत्त्व राख्छ।
अब एकछिन चिनी हो। हजुर।
र यो लेखकको आफ्नो एउटा लेखन कला, जसले सामान्य अर्थमा कविता गद्य शैलीमा लेख्छ, त्यो कविता चाहिँ गद्य भाषामा लेखेको कथा वा प्रसङ्ग जस्तो हुन्छ अथवा निबन्ध जस्तो हुन्छ। यदि त्यसलाई ड्रामाटाइज गर्न सकिएन कवितालाई भने, त्यसलाई भाषिक दृष्टिकोणले के अरे ड्रामाटाइज गर्न सकिएन भने अथवा नाटकीकरण गर्न सकिएन भने, त्यसलाई सिफ्टिङ गर्न भाषाका प्रयोगहरूलाई सिफ्टिङ गर्न सकिएन भने त्यहाँ के हुन्छ भने त्यो कविताले दिने शैली र लयलाई चाहिँ, गद्यको लयलाई चाहिँ स्थापित गर्न सक्छ। जस्तै उदाहरणका लागि म घर जान्छु, यो सिम्पल वाक्य हो, साधारण वाक्य हो, कवितामा लेखकले यो प्रस्तुत गर्न सक्नुहुन्छ। उहाँले यहाँ थुप्रै यस्तो प्रस्तुत गर्नुभएको छ, थुप्रै लाइनहरू त्यस्ता छन्। तर यही भाषालाई म घर जान्छु भन्ने भाषालाई घर, म जान्छु, जान्छु, म घर, अर्थात् सामान्य वाक्यहरूलाई चाहिँ ब्रेकिङ गरेर त्यसलाई क्रमभङ्ग गरिदिएपछि गद्य कविताभित्रको ध्वनि अति आवश्यक ढङ्गले आफै प्रकम्पित हुन्छ,
जान्छु म, जान्छु म, जान्छु म घर। हो।
आफै प्रकम्पित हुन्छ। त्यो कसैले लेखकले त्यो जानेर नजानेर पनि गर्नु पर्छ, तर उसले ब्रेकिङ गर्नाले वाक्यको संरचनाहरूलाई, चाहे त्यो उपवाक्य होस्, वाक्य होस्, अब के अरे लामा वाक्यहरू हुन् होइन, विशेष वाक्यहरू हुन्, तिनीहरूलाई चाहिँ ब्रेकिङ गर्न सक्ने क्षमताको त्यो क्षमताबाट अभिव्यक्ति गरिदिन सक्ने, आफ्नो विचारको अभिव्यक्ति दिन सक्ने जुन क्षमता लेखकले राख्छ, त्यो गद्य कविताले दुईटा भाव दिन्छ। सामान्य अर्थबाट अलि उचाइमा उठेर त्यसले व्यञ्जनात्मक अर्थ दिन सक्छ, दिन्छ, त्यसले लक्षणात्मक अर्थ दिन्छ। लक्षणा र व्यञ्जनात्मक अर्थले चाहिँ के गर्छ भने बौद्धिकताको क्षेत्रतिर बढी डोर्याउँछ, बौद्धिकतालाई आक्रमण गर्छ, बौद्धिकतालाई सचेत गराउँछ, बौद्धिकतालाई चाहिँ सोच्न बाध्य बनाउँछ।
हो, कस्तो हल्ला भयो।
त्यसकारण यदि यहाँहरूलाई अघि नै मैले भने कि भूपी शेरचनका कविता र मोहन कोइरालाका कविताहरूमध्येका फरक हेर्दा भूपी शेरचनका कविता लयबद्ध छन्, तर के अरे भावबद्ध छन्, लयबद्ध होइन, भावबद्ध छन्। तर मोहन कोइरालाका कविता चाहिँ बौद्धिकताबद्ध कविता छन्, बौद्धिकताको अभ्यास बढी छन्। जस्तो ईश्वर बल्लभका कविता पनि त्यस्तै बौद्धिकताबद्ध कविताहरू छन्। र बौद्धिकतामा चाहिँ के हुन्छ भन्दाखेरि लेखकको मनमा अलि हल्ला नगरौँ है, मैले अलि उनै कुरा गर्दैछु। बौद्धिकताबद्ध कविताहरूमा चाहिँ के हुन्छ भन्दाखेरि लेखकको मनभित्र, मैले लेखकलाई भने है, कविलाई, कविको मनभित्र हरेक शब्दका प्राक सन्दर्भहरू हुनुपर्छ। प्राक सन्दर्भ भनेको प्राचीन गाथा, परम्परा, मूल्य, मान्यताका एउटा शब्दबाट परिभाषित अर्थहरू विस्तार भएका कथाहरू हुनुपर्छ।
यदि त्यसो भयो भने त्यो कविताले चाहिँ के गर्छ त भन्दाखेरि बौद्धिकता, जो बौद्धिक पाठक छ जसले अलि अध्ययन गर्छ त्यसले त्यो कविताको गहिराईलाई महत्त्वपूर्ण ढङ्गले बुझ्छ। जस्तो उदाहरणका लागि म एउटै नाम दिन्छु, एउटै कुरा भन्छु म, धेरै उदाहरण छन्, उदाहरण मात्रै मैले त्यो प्राक सन्दर्भ भनेको चाहिँ के हो भने काजी भीमलको एउटा कथा छ नि त होइन, त्यो प्राचीन सन्दर्भ हो नि त। राम एउटा त्यो नाममै एउटा प्राचीन सन्दर्भ छ, सीता त्यसमा हाम्रो जीवनको सन्दर्भ छ, कृष्ण त्यसमा हाम्रो जीवनको सन्दर्भ छ। त्यही भएर हामीले कवितामा के गर्छौँ त भन्दाखेरि त्यस्ता पात्रहरू अथवा सन्दर्भहरू, घटनाहरू, ती प्रवृत्तिहरूलाई हामी के गर्छौँ भने कवितामा शब्द मार्फत परिभाषित गरेर कवितामा आरोप गर्छौँ अथवा राख्छौँ। कथा के अरे कविले त्यसमा के अरे संयोजन गर्छ, मिलाउँछ र त्यो कविता उत्कृष्ट हुन्छ। अर्थात् तिनीहरूले के गर्छन् त भन्दाखेरि उपदेशहरू दिन्छन्, आदेशहरू दिन्छन्, सन्देशहरू दिन्छन्, भावहरू दिन्छन्, भावनाका स्वरहरू दिन्छन्, भावनाका विस्तारित आयामहरू दिन्छन्। त्यसकारण चाहिँ गद्य कविता, यो कविता उहाँले आज कविले प्रस्तुत गर्नुभएका कविताहरू यो कोटीभित्र पर्दैन। तर कस्ता कविताभित्र पर्छन् भने सामान्य अर्थबाट कविले सामान्य अर्थमा प्रयोग गरेका, भावमा प्रयोग गरेका कविताहरूको जाने नजाने त्यसले दिने व्यङ्ग्यात्मक अर्थ त एक ठाउँमा छ, किनभने कवितामा विचारले मात्रै व्यङ्ग्य गरेर हुँदैन। कविताको मूल मर्म के हो भने त्यसको चाहिँ लय हो, गद्यमा पनि लय हुन्छ। लय भन्दा अघि यहाँ एकजनाले अलिअलि त्यसलाई पक्र्न खोज्नुभयो। छन्द कविता त हामी अब त्यो मात्रा गनेर गर्दाखेरि, अक्षर गनेर गर्दाखेरि हामीलाई सजिलो हुन्छ, तर गद्य कवितामा पनि हुन्छ। तर त्यो के हुन्छ भने ब्ल्याङ्क भर्स भन्छ अङ्ग्रेजीमा। त्यो ब्ल्याङ्क भर्सभित्र चाहिँ के हुन्छ त भन्दाखेरि त्यो छोटो पनि हुनसक्छ, छोटो लामो पनि हुनसक्छ, लाइनहरू होइन, लामो पनि हुनसक्छ, छोटो पनि हुनसक्छ, अथवा केही सान्दर्भिक पनि हुनसक्छ। तर त्यसलाई अघि नै एउटा उहाँ हाम्रो कविज्यूले नै भन्नुभयो कि फलाना, मैले म्याडमको नाम मैले बिर्सेँ, जसले प्रस्तुत गर्नुभयो, कति राम्रो शैली। गद्य कवितामा चाहिँ लेखकको पहिचान भनेको, उसको निजी पहिचान भनेको चाहिँ गद्य कविता गाउन सक्ने, भन्न सक्ने र के अरे दर्शकलाई, श्रोतालाई प्रभावित गर्न सक्ने क्षमताले जसरी उसले आफ्नो शैली, व्यक्तिगत शैली ढाँचाले प्रस्तुत गर्छ, त्यही हो कविता। त्यो कविता लेखेर मात्रै कविता हुँदैन, गद्य कविता। त्यहाँमाथि नै सामान्य कवितामा त हुँदै, सामान्य त्यो शैलीमा लेखेका कविताहरूमा चाहिँ हुनै सक्दैन, किनभने सामान्य शैलीका कविताहरू कथा पढिदिएका जस्ता अथवा निबन्ध पढिदिएका जस्ता पात्रहरूले पढिदिन्छ अथवा दर्शकहरूले, श्रोताहरूले सुनिदिँदा पढिदिन्छ। त्यस कारण चाहिँ यसका लागि कविले यो कुरामा ध्यान दिनुपर्छ भन्ने मलाई आज लागेको छ। अब जहाँसम्म उहाँले यहाँ जुन के अरे कविताहरू यहाँ पढ्नुभयो, त्यसमध्येमा 12वटा कविताहरूमध्येमा मेरी आमाका पीडा, बिर्सिँदा के फरक पर्ला र, यथार्थको आँसु, बगर हो के मान्छे, किन चाहियो राजा, अन्तर्द्वन्द्व, बाघको मुखमा छु हजुर, लज्जा, त्यो घरको याद, भानुभक्त, आँसुका पहाड, हो मलाई मध्यरातको डर छ। त्यसमध्येमा उहाँले यो हो मलाई मध्यरातको डर छ भन्ने एउटा कविता उहाँले यहाँ मलाई यहाँ गर्नुभयो। यो अलि संवादात्मक शैलीमा उहाँले प्रस्तुत गर्नुभएको छ छलफलको क्रममा। यद्यपि त्यो अरू कविताहरूभन्दा त्यो अलिक बढी प्रभावकारी छ मेरो दृष्टिकोणमा, होइन, मलाई त्यो लाग्छ।
सही कुरा, सबैको दृष्टिमा त्यही हो।
किनभने उहाँले एउटा महिला जो चाहिँ मतलब परिस्थितिवश कुनै सन्दर्भमा कुनै आयोजनामा उहाँ चाहिँ मतलब संलग्न हुनुहुन्थ्यो र त्यति बेला महिला र पुरुषको भेद पनि छ, विभेद पनि छ, समवेदता समानता पनि छ, वास्तविकता पनि छ।
वास्तविकता पनि छ, वास्तविकता पनि हो।
किनभने त्यही भएर न महिला र पुरुष भनेर त्यसको क्याटेगोराइज गरिएको हो नि त, होइन? भनेपछि त्यो क्याटेगोराइज गराइको बिचको अन्तर सम्बन्धलाई उहाँले जुन खालको एउटा भावबाट यो कविता प्रस्तुत गर्नुभएको छ, त्यो कविता चाहिँ मलाई त्यो सामान्य अर्थमा लेखिएको छ। यद्यपि भावले भन्दा पनि के अरे त्यसको शैलीले भन्दा पनि त्यसमा लेखिएको भाव कथनले मलाई चाहिँ बढी सान्दर्भिक लागेको छ। र त्यसपछि गएर यस्ता थुप्रै कविताहरू छन्, मैले यहाँ एउटा सम्झेको मात्रै मैले कविता भन्न खोजेको हुँ।
आयो।
र त्यसपछि गएर यहाँ उहाँले यहाँ थुप्रै मैले यो उहाँले दिएका कविताहरूको मैले यहाँ सबै टिपोट गरेर म यो उहाँलाई नै बुझाउँछु, मैले टिपेर पनि राखिदिएको छु। र धेरै कविताहरूमा उहाँले चाहिँ अब देशको परिस्थितिको बारेमा, वर्तमान सन्दर्भको बारेमा, जस्तै राजा किन चाहियो भन्ने सन्दर्भमा उहाँले प्रस्तुत गर्नुभएको छ, आमाको पीडा, पारिवारिक समस्याको बारेमा होइन उहाँले यहाँ थुप्रै प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी चाहिँ बाघको मुखमा छु हजुर, अनि निराशा होइन, मैले अहिले आतताइपन, यो सबै परिस्थितिहरूलाई पनि उहाँले प्रस्तुत गर्नुभएको छ। र त्यस कारण चाहिँ यो के अरे हाम्रो प्राध्यापक डाक्टर कवि प्राध्यापक डाक्टर सावित्री श्रेष्ठज्यूलाई मेरो एउटै अनुरोध छ कि यसलाई अन्यथा नलिनुहोला। अब हामीले भन्ने कुरा यही हो कि साधनाको कुरा चाहिँ
उहाँले अघि स्वीकारिसक्नु भएको छ।
एकदम हो।
कमजोर छ। मैले यति एक शब्दमा भने होइन,
अनि उहाँले अघि स्वीकारिसक्नु भएको छ आफै
आफै भनिसक्नु।
साधनाको कुरा चाहिँ कमजोर छ। यद्यपि भाव भनेको विषयहरू भनेको त के हो भने परिस्थितिमा लेखकमा परिस्थितिका लेखकलाई परिस्थितिका विषयमा जे लाग्छ, जेले गाइड गर्छ, जेले छुन्छ, त्यसैमा प्रभावित भएर लेख्ने। तर गद्य कविता फेरि पद्य कविता भन्छन्। म एउटा अलिकति ऐतिहासिक कुरा पनि गर्न चाहन्छु, यो प्रगतिशील लेखक सङ्घकै कार्यक्रम भएको हुनाले नेपाली साहित्यमा चाहिँ गद्य कविताको उभार चाहिँ जब जब प्रगतिशील विचारहरूको उभार आयो, पद्य कवितालाई ब्रेक गरेर गद्य कविताहरू आएका मुखरित रूपमा। गोपाल प्रसाद रिमालदेखि जति पनि हेर्नुहोस्, जति कविताहरू जब प्रगतिशील चेतको धारालाई अगाडि बढाउने सन्दर्भहरू आएको छ, पुरातन शैलीमा लेखेको पद्य कविताहरूले केही केही ठाउँमा आरोप गरे होलान्, प्रहार गरे होलान्, तर गद्य कविताले सबैभन्दा बढी आफ्नो इतिहास बनाएको छ।
उम्,
र आजसम्म पनि चाहे मन्जुलहरू हुन्, अब ठुल्ठुला कविहरूको नाम लिँदाखेरि होइन, मन्जुल हुन्, रामेश्वर हुनुहोस् होइन, अब रिमाल, गोपाल प्रसाद रिमालदेखि, मैले अघि नै भने गोपाल प्रसाद रिमालदेखि।
गोपाल प्रसाददेखि रिमालदेखि
भनेपछि गद्य कवितालाई चाहिँ एउटा कुरा के ठान्नु पर्यो भने, मेरो त घोषणा छ, म जहिले पनि भन्छु, मैले अब जहाँ मौका पाउँछु त्यहाँ भन्छु, गद्य कविता भनेको चाहिँ प्रगतिशीलहरूको आफ्नो शैलीय अस्त्र हो कविता लेख्नु।
उहुँ।
सही कुरा।
अँ, सही सही सही।
यो कुरा हामीले एडभोकेसी गर्नै सकेको छैन। तर हामीलाई केले प्रभाव पारिदिन्छ भने पद्य कविता लेखिदिने, शास्त्रीय रूपमा लेखिदिने मान्छेहरूले हामीलाई गीत गाएर मन्त्रमुग्ध पारिदिन्छ, हामी त्यसैमा लट्ठेर त्यो माउरीको महमा झिँगा गरेर डुबे जस्तो हामी डुब्छौँ।
गद्यले खाइदिन्छ है, लयले पारिदिन्छ, मुख पारिदिने, विचार छैन केही छैन, यताउता गरेर अलिअलि हुन्छ,
विचार त हुन्छ।
त्यस कारण चाहिँ नेपाली साहित्यको सन्दर्भमा गद्य कविता नेपाली प्रगतिशील साहित्यको उभारको, त्यसमा नै गद्य कविताको
अलिअलि कसै कसै मात्रै हुन्छ।
साहित्यमा चाहिँ गद्यमा एकदम सशक्त
शैलीय निर्माण र शैलीय त्यो कविता विधिलाई चाहिँ प्रयोग गर्ने एउटा अस्त्र हो र यो कुरा चाहिँ प्रगतिशील लेखकहरूले चाहिँ कहिले पनि बिर्सनु हुँदैन।
हुनुपर्छ। त्यस्तो हो कि
मेरो विचार, यो मेरो दृष्टिकोण हो, मलाई लागेको कुरा हो। त्यस कारण चाहिँ यसमा हाम्रो के अरे कवि सावित्री श्रेष्ठले पनि यसलाई अझै उचाइमा पुर्याउन म हार्दिक अनुरोध गर्दछु। र त्यसपछि गएर अर्को कुरा मलाई के लागेको छ भने गद्य कविता लेख्नको लागि उहाँले यहाँ जति लेख्नु भएको छ, भन्नु भएको छ, म यो के सबै सुनिसक्नुभयो, तपाईँहरू आफ्नो धारणा लगाइसक्यो, मैले धेरै भन्नु परेन। तर म सजेसन मेरो चाहिँ के छ भन्दाखेरि गद्य कविता लेख्नेले चाहिँ बिम्बको छनौट चाहिँ अत्यधिक गहन ढङ्गले गर्नुपर्छ।
उम्, एकदमै।
किनभने पद्य कवितामा चाहिँ लयले तानेर ल्याउने हुनाले पाठक र श्रोतालाई चाहिँ भावुक बनाएर त्यो उद्वेलित गर्छ उसको मनोविज्ञानलाई,
उम्, हो।
तिनीहरूले।
चेतनालाई।
उम्,
तर गद्य कविता लेख्नेले चाहिँ के भने त्यो उसो त लय त छैन, आफ्नै व्यक्ति लय भए पनि यहाँ हामी यहाँ 50 जना होला, 50 जना आफ्नै 50 थरी लय छ। तर गद्य कविताले पद्य कविता लेख्नेले सादर विक्रीडित भन्यो भने सादर विक्रीडितमा सबैले कविता लेख्छ, एउटै जस्तो हुन्छ। तर हामीले चाहिँ के बुझ्नु पर्यो भने गद्य कविता लेख्नेले चाहिँ कविता लेख्दाखेरि बिम्बको छनौटलाई चाहिँ हामीले महत्त्वपूर्ण दिन राख्नु पर्यो, त्यसलाई प्रतीकात्मकतालाई महत्त्वपूर्ण राख्नु पर्यो, होइन?
ध्यान दिनु पर्यो। सही।
त्यसका चाहिँ अर्थ सन्दर्भ र सापेक्षताहरूलाई चाहिँ राख्नु पर्यो, के अरे त्यसलाई चाहिँ कविले रियलाइज गर्नु पर्यो। अनि त्यसलाई भाव गाम्भीर्य बनाएर जब कविता लेखिन्छ त्यो कविताले चाहिँ के गर्छ त भन्दाखेरि महान हुन्छ। एक जुगमा एक दिन एकचोटि आउँछ।
पुल्लटु पुल्लटु।
त्यसले हाम्रो जीवन होइन, हाम्रो पीडाको अनुभूतिलाई यति ठुलो दमनको पीडालाई यति ठुलो गर्दैछ। यद्यपि त्यसलाई अहिले गाइएर गाएर गीत बनाएर गीतको शैलीमा त्यसलाई प्रस्तुत गरिरहेछ। यद्यपि त्यो के गीती कविता भए पनि त्यो पद्य कविता हो, लयबद्ध लय मात्रै हो, त्यसमा पद्यता भने अक्षर गर्ने परम्परा छैन फेरि,
गीत बनाउने गीतहरू
शास्त्रीय।
होइन होइन। त्यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भने गद्य कविता लेख्ने पनि महान हुन्छ, कविता लेख्ने पनि उत्कृष्ट हुन्छ र गद्य कविता लेख्नेले पनि पद्य कविताले भन्दा बढ्ता दर्शन, विचार र दृष्टिकोण होइन, भावलाई उद्वेलित गरेर लयलाई उचाइमा पुर्याउन सक्छन्। तर के को मार्फत? बिम्ब र प्रतीकको। त्यो सेलेक्सन चाहिँ कविको हुनु पर्यो। यसमा हाम्रो सबैलाई मैले यहाँ हाम्रो सबै कविहरूलाई मैले यो भनेको, यसमा अब आज हजुरको भएको हुनाले मैले हजुरलाई पनि विशेष भनेको
सबै कविहरूलाई
बुम बुम त्यता तेर्स्यो।
होइन।
सबैलाई काम लाग्छ।
त्यस कारण चाहिँ यिनै कुराहरू राख्दै म उहाँको बारेमा, उहाँका अरू कविताहरू, अब यसमा भाषा के थियो त्यसमा मैले अलिकति केही कुराहरू भन्छु। भाषाको त्रुटि भएर अघि नै धेरै कुरा आइसक्यो। उहाँ फरक के अरे भाषा परिवारको चाहिँ मान्छे,
पारिवारिक पृष्ठभूमि
हो हो
उहाँ टिप्टो प्रवीण मूलको परिवारभित्रबाट हुर्केर आएको मान्छे, कविता लेख्नुहुन्छ भारपेली परिवारभित्रको भाषा भाषी परिवारको कवि।
अनि टटोमटो आइहाल्छ।
हुर्मट लेख्नुहुन्छ, हुर्मट लेख्नुपर्ने होइन,
हुर्मत लेख्नु पर्ने
हो।
होइन मलाई कर्मठ लेख्नुपर्ने ठाउँमा कर्मठ लेख्नु भएको छ। मैले त्यहाँ चिन्नु पनि लागिरहेको छु, त्यो मैले अब उदाहरण मात्रै दिएको।
छ, धेरै ठाउँमा त्यस्तो छ।
तर यसमा चाहिँ कविता चाहिँ लेखकले प्रगतिवादी चेत भएका कविहरूले चाहिँ एउटा कुरा चाहिँ नगरिदिउँ। यहाँ उहाँले एउटा दुईवटा शब्द यहाँ एउटा मैले नै एकदम मलाई बडा टची भएर मैले एउटा शब्द लेखेको छु। उहाँले एउटा त्यो आमा के आमाको मेरी आमाका पीडामा यो शब्द चाहिँ नलेख्नुहोस् भन्ने मेरो अनुरोध छ। यति मात्रै हो, अरू धेरै छन्, त्यसैले मैले लेखिदिएँ। यसमा म पढेर मात्रै सुनाउँछु। आमा मनमनै भन्छन् होइन, अब आमा त आदरणीय नै होला भन्नुहुन्छ भनेकै भए राम्रो हुन्थ्यो, किनभने नेपाली होइन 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 यस्तो होइन नि, यो छ, म होइन म यो कुरा गर्दैछु, हुन्छ ठिक छ, तर मेरो कुरो यो त हजुरहरूको कुरा नै भयो, मेरो कुरा चाहिँ भन्दैछु नि त म त होइन।
होइन, त्यो चाहिँ
त्यस कारण चाहिँ भारपेली परिवारका भाषाभित्र चाहिँ के छ भने आदरार्थीका दुईवटा स्वरूप मात्रै छ, के अरे टिप्टो बर्मेन भारोपेलीमा चाहिँ चारवटा छन्, तँ तिमी तपाईँ हजुर होइन होइन।
चारवटा छन्। तिमी।
त्यस कारण चाहिँ उता चाहिँ गर्नुहुन्छ र तँ मात्रै छ, तिमी र के अरे हजुर चाहिँ छैन, होइन
होइन नि, त्यो कुरा होइन नि, त्यो झन् समृद्ध भाषा हो।
होइन होइन होइन
जे पनि
पहिला कुरा सुन्नु, कुरा सुन्नु।
होइन, म बुझाउँछु यो होइन होइन। आदरार्थीका रूपमा समाजमा अभिव्यक्त गर्दाखेरि भारोपेली परिवार, किन मैले यो कुरा भनेको भन्दाखेरि हजुर त अहिले त प्रयोक्ता त के को हुनुहुन्छ, भारोपेलीको हुनुहुन्छ नि त, त्यो भएर तपाईँले सापट्टि लिएर पनि प्रयोग गर्नुभयो, त्यो त छँदैछ नि। तर भाषाको भाषा वैज्ञानिक दृष्टिकोणले, भाषाको दृष्टिकोणले जुन हाम्रो भाषिक परिवारको जीवन उत्पत्तिको कुरा छ नि, त्यो जीवन उत्पत्तिसँग जोडिएको सांस्कृतिक भाषिक परम्पराभित्र चाहिँ नि दुईवटा के अरे टिप्टो बर्मेनमा चाहिँ दुईवटा मात्रै आदरार्थी छ, सबैमा छ त्यो। नेपाल के अरे नेवारीमा मात्रै होइन, राईमा छ, लिम्बूमा छ, तामाङमा छ, चाइनिजमा छ, जापानिज सबैमा छ, के अरे जापानिजमा छैन, चाइनिजमा छ होइन। अरू चाहिँ हाम्रो सेता मगुरालीहरूमा सबै भाषाहरूमा छ। तर भारपेलीभित्र चाहिँ के छ, चारवटा छ, तँ तिमी तपाईँ हजुर, त्यसमध्ये नै नेपाली भाषामा चाहिँ बढी छ। यसका कारणहरू छन्, यो मैले अब यो भाषाको धेरै व्याख्यान दिनु परेन मैले, होइन किन होइन।
परेन।
जस्तो हजुर भन्नुहुन्छ, हजुरहरूलाई यहाँ एउटै शब्द भन्छु म, मैले अब यही सन्दर्भमा भन्नु पऱ्यो। हजुरहरूको घरमा यहाँ महिला कवि पनि हुनुहुन्छ, पुरुष कवि पनि हुनुहुन्छ। एउटा म सानो इन्जेक्ट गर्छु कुरा मात्रै है,
ल ल ल, ठिक छ।
मैले नै अहिले बोलिरहेको छु हजुरहरू हजुरहरू भनिरहेको छु होइन। हजुरहरूको छोरी बिहा गर्नुहुन्छ है, बिहा गरेर तपाईँले जबसम्म तपाईँको घरमा राख्नुहुन्छ, छोरीले आमालाई बुवालाई के भन्छ भने आमा आउनुहोस् गर्नुहोस् भन्छ, होइन? जब त्यो छोरी घरमा अब बिहा गरेर उसको श्रीमानको घरको ढोकामा टेक्छ, उसले श्रीमानलाई उसको ससुरालाई के भन्छ थाहा छ? हजुर आई बक्सियोस् भन्छ।
आइसियोस्।
आइसियोस् होइन, आइसियोस् त बक्सियोसबाटै नै त्यो होइन कृतिकरण भयो।
त्यो नि काठमाडौँको सियो।
अँ।
यसभित्र के छ? यसभित्र के छ भने यो बुझ्नु जरुरी छ, यो लेखकहरूले नै बुझ्नु जरुरी छ कि फारसी परम्परामा चाहिँ बकस भन्ने शब्दको अर्थ चाहिँ के हो भने उपहार दिने। त्यो बक्सियोस्, हजुर बक्सियोस्, खाई बक्सियोस् भने नि त्यो उपहार दिसियोस्, मलाई खानेकुरा नै उपहार दिनु, गर्ने कुरा नै उपहार दिनुहोस् भने हो। त्यो फारसीबाट नै बिस्तारै 15औं शताब्दीमा चाहिँ नेपाली भाषामा त्यो प्रयोक्ताहरूले चाहिँ फारसी भाषाको त्यो को अतिक्रमण चाहिँ नेपाली भाषामा हुँदाखेरि त्यो दरबारभित्र प्रवेश गर्यो। दरबारको भाषा त्यो बिस्तारै नेपाल एकीकरणको दरबारभित्र पस्यो। त्यो नेपाल एकीकरणभित्र छिरेको दरबारको भाषा हाम्रा त्यो नेपाल एकीकरणको दरबारमा बसेका त्योभन्दा मुनिबाटका शासकहरू, सेनाहरू, पुलिसहरू, प्रशासनहरूले त्यो भाषा सिक्दै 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 गए। अहिले त्यो कुरा कहाँ गयो भन्दाखेरि हुन्छ हस् हजुरमा प्रयोग गर्यो। हजुरले लेख्नु भएको छ यहाँ, मैले यहाँ लेखिदिएको छु।
हो।
हाम्रो भूपी शेरचनले एउटा कवितै लेख्नु भएको छ, हुन्छ हस् हजुर भनेर। हाम्रो अहिले यहाँ हजुरले यहाँ लेख्नु भएको छ त्यो राजा किन चाहियो भन्नेमा मैले यो धेरै व्याख्या गर्नु कति गरौँ होइन, त्यसमा त्यहाँ हजुरले लेख्नु भएको छ, भन्नुभएको छ हुन्छ हस् हजुरको परिणति आजको नेपालको 23 र 24 को घटना हो। तपाईँहरू हामी प्रगतिशील विचारका, तर प्रगतिशील विचारलाई हामीले पहिला क्रान्तिको कुरा सिकायौँ, क्रान्तिभित्र भ्रान्ति पनि सिकायौँ, क्रान्तिभित्र शान्ति सिकाएनौँ। भ्रान्ति के सिकायौँ भन्दाखेरि हामी जब सत्तामा पुग्यौँ हुन्छ हस् हजुरको प्रयास गऱ्यौँ, त्यो प्रयासले आज नेपाली सत्ता टाउकोमा जे भए पनि तलको अङ्ग प्रत्यङ्ग सबै कुहिएपछि माथिको के हुन्छ भएको यही हो। त्यसकारण चाहिँ यो प्रवृत्तिसँग चरित्रसँग कुरा हो। यो भाषाले हामीलाई सिकाएको कुराभित्र हाम्रो क्यारेक्टरहरू पनि कसरी ट्रान्सफर हुँदै जान्छन् त्यो कुरा चाहिँ। त्यस कारण चाहिँ यो कुरालाई मैले आज यति मात्रै भने मैले अब कुनै भाषा विज्ञानको विषयमा भन्नु पऱ्यो भने दिनु पर्छ।
ओके।
त्यस कारण चाहिँ मैले आज यति मात्रै मैले जोडेँ। र अन्त्यमा हाम्रो सावित्री कवि सावित्री श्रेष्ठलाई हार्दिक बधाई छ, यहाँलाई शुभकामना छ। यहाँले जति कविता लेख्नुभयो मैले सुने र त्यो मलाई लागेको कुरा मलाई कस्तो लागिरहेछ भन्दाखेरि एउटा राम्रो कुखुराले राम्रो क्वालिटीको अन्डा पारेको अन्डा मैले चट्ट निकालेर ल्याएर घरमा ल्याएर पकाएर खाँदाखेरि मलाई जस्तो टेस्ट आउँछ, मलाई पनि त्यस्तै टेस्ट आइरहेछ। तर कुखुरालाई चाहिँ त्यो टेस्ट थाहा हुँदैन थियो। हजुरलाई पनि यो कुराको टेस्ट चाहिँ थाहा छैन।
हामी अन्डा नखानेलाई हुँदैन नि।
त्यही भएर सचेत म यति कुरा भन्दै म आजको यो अब कार्यक्रम मैले अब के भन्नु, अब यति कुरा राख्दै अब मैले जानी नजानी मैले जे जति कुराहरू राखेँ मैले क्षमा प्रार्थी हुँदै हार्दिक यहाँहरू सबैलाई धन्यवाद।
अन्डा नखाने अन्डा खाने भनेर सधैँ कुरो गर्छ।
मेरो कुरा सुनिदिनु भयो, मेरो विचार सुनिदिनु भयो, मैले राखेका कुराहरू सुनिदिनु भयो। आवश्यक कुराहरू मनमा लिइदिनु होला, अनावश्यक कुरा यहीँबाट बिर्सेर जानु होला। हस्त, धन्यवाद, नमस्कार।